हजुरहरूलाई सेवा गर्न पाएकोमा धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. आज म बन्दीपुरको एकदमै स्पेसल जुन साँधेको वाइवाईको रेसिपी लिएर आएको छु, जुन बाहिर मौसमले एकदमै च्यालेन्ज गरेको छ। यहाँको स्पेसल चाउचाउ जुन वाइवाई साँधेको छ त्यसको रेसिपी सेयर गर्दैछु र खाएर पनि हजुरलाई बताउने छु। म आएको छु होटल एल हिमालयमा, जुन यहाँको एकदमै अमेजिङ चाउचाउ साँधेको रेसिपीको लागि आएको छु र धेरै साथीहरूले मलाई यसको लागि रेकमेन्ड गर्नुभएको थियो र यसको सुरुदेखि एन्ड तक कसरी बनाउने जुन रेसिपी छ त्यो रेसिपी पनि हजुरलाई सेयर गर्छु र हजुरले पनि ट्राई गर्नुभयो भने खाएपछि भन्नुहुन्छ ओए होए ओए ओए अमेजिङ रेसिपी भनेर। वाइवाई साँधेको बन्दैछ, बहिनीले त्यसको लागि काँक्रा काट्दै हुनुहुन्छ। काँक्रा चाहिँ उहाँले रफली काट्नु भएको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि गाजर काट्दै हुनुहुन्छ, गाजर पनि रफली जुलियन काट्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। गाजर, काँक्रा, त्यसपछि उहाँले काट्दै हुनुहुन्छ लसुन काट्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। लसुन चाहिँ यो साँधेको छोइलाको लागि एकदमै इम्पोर्टेन्ट हुने गर्छ र त्यसपछि उहाँले प्याज पनि काटेर राख्नु भएको छ। सबै चिज प्याज, काँक्रा भयो होइन, गाजर भयो, लसुन भयो काटेको होइन, लसुन भयो।
हजुर हजुर, हाम्रो यो जान्छ धनियाँ।
सो त्यसपछि हरियो धनियाँ त्यो पनि रफली काटेको। बहिनी, यो चाउचाउ जो आउँदा नि मन पराउनुहुन्छ, यहाँको एकदमै स्पेसल आइटम हो साँधेको चाउचाउ।
हजुर, हजुर,
अस्ति म आएको थिएँ, यस्तो मिठो लागेको थियो। हाम्रो होटलको नाम के अरे?
होटल यल हिमालय।
होटल एल हिमालय, बन्दीपुरमा सबभन्दा मिठो साँधेको चाउचाउ पाउने र साथमा के अरू खाना के के पाइन्छ?
हजुर, हाम्रो खानाहरू पनि पाइन्छ, दाल भात तरकारीहरू, खानाहरू, अनि के अरे किमा नुडल।
हजुर, किमा नुडल पनि पाइन्छ। यहाँको किमा नुडल पनि फेमस छ होइन?
हजुर, हाम्रो एकदम।
यहाँको किमा नुडल फेमस छ, अनि यो साँधेको चाउचाउ फेमस छ। अरू के के पाइन्छ? अरू सबै आइटम खानाहरू, सुकुटी पनि पाइन्छ।
अरू सबै आइटम छ। हजुर, एकदम। अनि सुकुटी, पिज्जा।
सुकुटी यहाँको फेमस छ होइन? पिज्जा पनि बनाउनुहुन्छ?
हजुर हजुर, पिज्जा हामीले छ, हामी आफै बनाउँछ, डो बनाएर राख्छौँ, आफै रोटी बनाउने हो, अनि आफै बनाउँछौँ हामी आफै।
पिज्जा केमा बनाउनुहुन्छ? ए, डो बनाएर अनि पेन। हजुरको शुभ नाम?
मेरो नाम सोनु गुरुङ।
सोनु गुरुङ।
हजुर
ल, एकदमै स्पेसल साँधेको चाउचाउ होइन?
हजुर, यही यो पेस्ट, थोरै पेस्ट लाउँछ, हल्का चिल्ली, यो चिल्ली कतिको पिरो खानुहुन्छ त्यो अनुसारको लाग्ने भएपछि अलिकति पिरो चिल्ली।
ल, यो के हो? पेस्ट। त्यो के हो? चिल्ली पेस्ट। पिरे चटपट चल्छ, पिरे चल्छ। अनि यो चिल्ली होइन, चिल्ली पेस्ट।
हजुर, चिल्ली पेस्ट अलिकति लाउने। हजुर, हल्का मेथी, बेसार अलिकति, त्यो कलर हाल्दैनौँ हामी, कलर नहाल्नेको लागि चाहिँ हामी अलिकति तेल हाल्छौँ, थोरै तेल, किनभने तेलले स्वाद ल्याउँछ।
ए, बेसार। ए, यो चाहिएन।
अनि चाउचाउ झिक्छ, उता ब्ल्याक पेपर पनि हालिदिँदा थोरै हालिदिनु,
अलिकति नुन, अलिकति ब्ल्याक पेपर, थोरै नुन।
अनि चाउचाउ
त्यसपछि चाउचाउ कुन हो?
Why why
Wai wai, wai wai chow chow
why why चाउचाउ। अनि यसको मसला मात्रै हाल्ने, अरू केही न।
मसला मात्रै। ए, त्यसको तेल सेल खुर्सानी नराख्ने।
खुर्सानी नहाल्ने, त्योभन्दा त त्यही त्यसको लागि त्यसले काम गर्छ।
ए,
अनि यो खुर्सानी पनि नहाल्ने, त्यस्तो नहाल्ने, यो चाहिँ हामीले आफ्नै घरकै खुर्सानीलाई बनाएको।
त्यो मिक्स गर्ने मजाले।
अब यसलाई मिक्स गर्ने, मजाले, अलिकति सानो गराउनु पर्छ, हल्का मिक्स गर्ने। कागती भयो भने कागती लाउँदा नि भयो, थोरै चुक, कुनै चुक त अब अमिलो हुँदैन, यो खासै अमिलो छैन क्या, अलिकति
थोरै चुक्राउने। स्पेसल चाउचाउ एकदम मलाई चाहिँ मनपर्छ, हजुरले बनाएको चाउचाउ एकदम मनपर्छ।
हामीलाई।
त्यही भएर आज फेरि चाउचाउको भिडियो पनि खिचौँ भनेर यहाँ म आज उपस्थित भएको छु।
हजुर हजुर हजुर
सो फाइनली हाम्रो चाउचाउ रेडी भइसक्यो होइन?
हजुर हजुर, यसको लागि थोरै हजुर चाख्नुहोस् होला।
वाउ, मिठो छ, याम्मी छ। यता हेर्नु त, वाउ, ओए ओए वाला छ।
यम्मी,
Thank you. ल,
किनभने यो अलरेडी चाउचाउमा हल्का नुन हुन्छ नि त, यसको लागि चाहिँ धेरै नुन राख्नु पर्दैन।
सो हाम्रो फाइनल्ली साँधेको चाउचाउ रेडी भइसकेको छ। साँधेको वाइवाई हेर्न सक्नुहुन्छ, यसको कलर, टेक्सचर, अरोमा अमेजिङ देखेको छ। सो अलरेडी मैले टेस्ट पनि गरिसकेको छु, it was amazing taste है। रेडी भयो होइन चाउचाउ?
रेडी भयो।
यसलाई हजुर यहाँ आएर अर्डर दिनुपर्ने के भन्ने?
यो साँधेको चाउचाउ।
चाउचाउ, साँधेको चाउचाउ होइन। सो होटल एल हिमालय सो चाउचाउ चाहिँ बाहिरको अमेजिङ मौसम हेर्न सक्नुहुन्छ। बाहिर पानी आइरहेको छ तर साँझको बेलामा एकदमै राम्रो सुन्दर मौसम देखिएको छ र साथसाथमा अमेजिङ वाइवाई साँधेको एकदमै हामी ट्राई गर्दैछौँ। एकदमै राम्रो बनेको छ, यसको फ्लेभर अरोमा एकदमै आइरहेको छ बाहिरसम्म र रेसिपी पनि राम्रो बनेको छ। सो यस्तै यस्तै खानाको लागि चाहिँ हजुरहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्न भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। Thank you for watching. Don't forget to subscribe our channel for the more video and more detail. Chow chow चाहिँ एकदमै ओए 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 अमेजिङ बनेको छ। Thank you so much. Thank you for watching.
हजुरहरूलाई सेवा गर्न पाएकोमा धन्यवाद सरहरूलाई।
Thank you so much. Thank you. तपाईँ खाना एकदम मिठो छ। हामी भोलि पर्सि अरू खाना पनि ट्राई गर्नेछौँ।
हस् सर।
सो एकदम साँधेको चाउचाउ स्पेसल बनेको छ है, म फेरि खाएर पनि ट्राई गर्छु।
हजुर, हस्।
Thank you.
एकचोटि हाम्रो खाना पनि ट्राई गरिदिनु होला, किमा नुडल पनि ट्राई गरिदिनु होला।
हजुर, अनि यहाँ आउने गेस्टलाई के के भन्न चाहनुहुन्छ?
यहाँ आउने गेस्टहरूलाई आएर एकचोटि होइन भिजिट गर्नु होला, खाएर जानु होला, घुमेर जानु होला, राम्रोसँग बन्दीपुरको अवलोकन गरिदिनु होला, हाम्रो बन्दीपुरलाई योभन्दा चिनाइदिनु होला, झन् धेरै धेरै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you so much. बाहिर पनि यस्तो राम्रो बस्ने ठाउँ छ होइन।